दोलखाको मैया तामाङ हो। यो आन्दोलन हाम्रो यो धेरै यो भगवती पाण्डेले हाम्रो तामाङ जातिलाई, हाम्रो मगर जातिलाई धेरै नै ठेस लगाएर मुटु दुख्ने गरेर त्यसले नराम्रो शब्द गरेर हामी यो आन्दोलन गर्न आएको। म 60 वर्षै हुनु लागिसक्यो, 60मा अब 2 मात्रै कम छ। त्यही भएर हामी यो मुटु दुखेर हामी के अरे आएको। हाम्रो आन्दोलन अझै पनि जारी छ।
तपाईँहरूलाई त अस्ति त्यसरी आन्दोलनमा आउँदाखेरि कुट्दै खेद्यो नि।
ए अस्ति हामी टेकुमा जाँदाखेरि हामीलाई पुरै लाठीचार्ज, पुरै ढुङ्गा छ, हामीलाई पुरै अस्ट्रेलिया ग्यास हालेर हामीलाई कता कता हाम्रो तामाङहरूलाई हामीलाई हेप्यो, हामीलाई बेहोस गर्यो। हाम्रो साथीभाइलाई कति चोट भयो, कति कुटाइ खायो, कति लाठी खायो। भित्र गएर पनि नराम्रो ठाउँमा अङ्ग अङ्गमा त्यसले बन्दुकले हान्ने, ढुङ्गाले हान्ने, लाठीले हान्ने गर्यो। हामी कता कता भाग्यो, कता कता बेहोस भयो, कोही बेहोस भएर कहाँ पुग्यो।
प्रहरीले हेपेको भनेर यसरी धेरैजना आउनुभयो आज तपाईँहरू।
धेरैजना आज हामी धेरैजना आएको कारण त्यही हो। अस्ति हामीलाई थाहा थिएन,
अब के गर्ने? अब के गर्ने?
अझै पनि आज हाम्रो अझै आन्दोलन जारी छ। अझै के हुन्छ कसो हुन्छ भन्ने अझै पनि थाहा छैन, टुङ्गो भएको छैन।
कहिलेसम्म जारी राख्नुहुन्छ आन्दोलन?
अब अझै पनि यो हुँदैन, त्यो दिनसम्म हामी जारी नै रहन्छ, हामी चुप लागि बस्दैन।
शीतल पाण्डेलाई पक्राउ हुँदैन तबसम्म हामी जारी नै रहन्छौँ, चाहे इन्डियालाई जानु पर्यो। नमस्ते, मेरो फुलमाया तामाङ हो, मेरो घर दोलखा।
दोलखाबाट तपाईँ किन आउनुभयो यो आन्दोलनमा?
अब किन आउनु भन्यो भने हाम्रो तामाङ जनजातिलाई यसरी हेप्नु पेल्नु भयो शीतल पाण्डे भन्ने त सबैलाई थाहै भएको कुरो हो। त्यसरी प्याच्च बोल्नु हुँदैन, थ्याच्च बस्नु हुँदैन भन्ने त त्यसलाई थाहै होला। त्यसले चिया खायो भन्दैमा त्यस्तो बोल्न मिल्छ, चिया गफ गफमा गएर बोल्यो भन्दैमा अहिले त्यो ठुल्ठालो बन्ने अझै बोलेर पनि कहिले बोल्यो माफी के अरे चाहन्छ भन्छ, कहिले माफी नै नदिन के अरे माफी हुन त्यो माफीले हामी मान्दैनौँ।
अनि माफी मागिसकेका छ नि त
त्यसको माफीले हामी मान्दैन, माफी
किनभने त्यसले कहिले त्यो माफी हामी के अरे माफी गरेको होइन, माफी मागेको होइन भन्ने कुरा गर्छौँ।
पहिला त्यसले पनबरी गरेको सरी भनेको हुन्छ, हामी माफी मान्दैन।
त्यो जहाँ जहाँ पुगे त पनि त्यही कुरा गर्छौँ, त्यो ठाडो शिर गरेर जान सक्छौँ, बोल्नु सक्छौँ त्यसरी।
त्यसलाई माफी दिँदै दिँदैन, हामी दिँदै दिँदैन।
अनि उहाँलाई चाहिँ समातेर
किन नदिने माफी?
त्यसलाई जेलै हाल्नुपर्छ, त्यसलाई जेलै हाल्नुपर्छ।
प्रहरीले हिरासतभित्र राखेर फेरि छोडिसकेका छ अहिले त।
माफी किन न?
त्यो त हाम्रो आँखाले देखेको छैन, त्यसलाई हिरासतमा राखेको छैन। त्यो त जनतालाई यताउति दुःख दिन र गिरफ्तार गरेर कुटपिट गर्नको लागि मात्रै त्यसले हिरासतमा राख्यो भनेको हो।
अनि
हाम्रो आँखा कसैले देखेको छैन, जनता त्यो झुट बोलेको हो। त्यो न्यायाधीशहरूले पनि झुट बोलेको, त्यो टेकुको के अरे डिएसपी कि एसपीले पनि त्यस्तो झुट बोलेको। दुनियाँलाई समातेर भित्र लगेपछि कुटपिट गर्नु पाइन्छ, टोइलेटको पालमा खाँदी खाँदी बिहोस हुने गरी गरी लट्ठी चार्ज जहाँ पाइ त्यही त्यसले उ गर्नुहुन्छ, उपहार त्यो चार्ज गर्नु मिल्छ त्यस्तो ठाउँ ठाउँमा, चाहिने नचाहिने ठाउँ ठाउँमा। पुलिस प्रहरी भने के हो, हामी भने के हो, सबै एउटै हो। तर शीतल पाण्डे एउटाले त्यसरी गल्ती बोल्यो भन्दैमा तिनीहरू त्यहीपट्टि लाग्ने के छ उनीहरूको शीतल पाण्डे र त्यो डिएसपी कि एसपीको बिचमा पहिलादेखिको त्यसको के छ?
अब के गर्ने त शीतल पाण्डेलाई? अब के गर्ने, के माग
जे भए तापनि हामी जनता गरिब के अरे यता गर उता गर जनतालाई त्यसरी हेप्ने पेल्न पाउँदैन।
अब के गर्ने त? के गर्ने अब?
त्यसलाई के गर्ने, जुन दिनसम्म कारबाही हुँदैन त्यसलाई भनेको जस्तो माग पुरो हुँदैन त्यसम्म छोड्ने छैन।
अब कारवाही हुँदैन भनेर अदालतले भनिसकेको छ, पक्राउ गर्न नदिने भनिसकेको छ नि त।
होइन हुन्छ भनेर हाम्रो ठाउँ ठाउँमा पुगिरहेछ। अब उता मेन ठाउँ ठाउँमा पनि गर्छु नै भनिरहेछ। जुन दिनसम्म पुग्छ हुन्छ त्यही दिनसम्म हामी समाप्त हुन्छ, तब तसम्म हुँदैन।
यहाँ सुन्नु न, विशेष गरेर हाम्रो कुरा चाहिँ के हो भने नि, भगवती पाण्डे जस्तो त्यस्तो कुरा तामाङहरूलाई भन्ने, मगरहरूलाई भन्ने, आदिवासीलाई भन्ने, उत्पीडित जनतालाई त्यस्तो कुरा त दिनदिनै भन्छ नि त मान्छेले, उक्का ठुङ्का बनाई बनाई त्यस्तो हेप्ने चेपेर बोल्ने त बढिरहेको छ त। भगवती पाण्डेले एउटालाई कारवाही गरेर त्यो कुराको अन्त हुँदैन नि त। अब त्यसलाई अन्त गर्नको निम्ति के गर्नुपर्छ भनेको?
कुरा निकाल्ने त उसैले हो नि त, उसैले कारबाही नगरिन्जेलसम्म त चुप लाएर बस्ने कुरो हुँदैन। उसले जब तक उसले के अरे कारबाही पुरा भएपछि उसले समाप्त गर्छ नि तब त मात्रै सबै समाप्त हुन्छ, नत्र भए अरूको हामीलाई कुरा छैन। त्यसको मुखबाट निस्क्यो नि अस्ति त्यो बोली कसरी बोल्यो, त्यसले कसरी भन्नु सक्यो तामाङ जनजाति र के अरे मगर समुदायलाई त्यसले कसरी बोल्नु सक्यो, कसरी पशुको तुलना गर्नु पुग्यो, कसरी त्यो मधेसी के अरे मधेसीहरूले पनि कसरी तुलना गर्न पुग्यो मुस्लिमहरूले भनेर के के कुरा गर्ने, त्यसले प्याच्च किन बोल्नु सकेको? त्यसले बोलेपछि त्यसैले मात्रै हामीले उ गर्ने हो, त्यसपछि अरू भन्ने कुरा छँदैछ।
कविता थोकर, घर चाहिँ मेरो दोलखा जिल्ला, बस्ने म नयाँ बस्ती, माइती चाहिँ घर चाहिँ मेरो सिन्धुपाल्चोक वाफलमा। तिनी चाहिँ शीतल पाण्डेला चाहिँ चुरी घ्योलाबाट धोका भा तिल्दा बिजिम बिसाम याङ तामाङला चाहिँ होइन रेला घिउ छन्बरी लसी जिन्जी आयु घर तसी जिन्जी रेला घिउ चाबरी झन् बाँकी मुला होइन।
सिनो लासीको मिल्छ के होला त?
याङ तामाङलाई चाहिँ दिदी भाइले बिहे गर्छ भन्ने शब्दले चाहिँ यति दुनियाँलाई दुःख दियो के, दुनियाँलाई दुःख दियो।
त्यसले घिउ खान भनिरहेको।
म तामाङ कुरोबाटै गर्छु। दुनियाँ दुःख पिन्जी ओरङ तपाइसे लासी चाहिँ शीतल पाण्डेले चाहिँ तिनी घिउ लादोला बेसी ओने टेगुरी निमुबा टेगुरी निबसे लासी जे होस् पुलिस गातेस पनि याङला नान बुरिङ गाते त रोप्सी होइन घाइते ताना लाजी तिल्दा बिजिम बिसाम अलिकति मिला तेल्रो पशुला जुनी थेन्से चाहिँ किनबल मुबजिम क्या पशुला व्यवहार लाजी, पशुला व्यवहार लबासे लसी नम्जा य्हाङला नाना आङागदे जम्मान घाइते लजी, ओजा लाबारी आतबा मुबा। न्हङगर इजा ठोङरी थेलै नानबुरिङ ताला, थेलै आमा ताला, हैन? चु ठोङरी चुह्रङ्बा मी य्हाङ तामाङदा देन आत, न्हङगर थेन्दै ताला। ओह्रङ् तबासे लसी शीतल पाण्डेदा चाहिँ पक्राउ लतोःला, हैन? कानुन मुला, य्हाङ कानुनदेन लडब तबान मुला। कानुन चाहिँ कारबाही आलनी य्हाङ जनता उठब तसी जनतासे कारबाही लतोःला क्या थेदा। इत्तेकन आखला। हैन? थेला लाइसेन्स खारिज ततोःला। थेसे इजा गेरलाई चाबारी आम्याङ, लाइसेन्स खारिज ततोःला। थेदा लाइसेन्स खारिज ततोःला। अनि थेसे चु आज्यबा शब्द लबान मुला कि आइला आले नाना ब्याह लबा हो भिसी प्रुफ उन्दोजी। आइनिम भिसम थेदा जन्म कैद लतोःला। जन्म कैदसम्म लतोःला।
नाम चाहिँ सुनिमा तामाङ, म चाहिँ नुवाकोट जिल्लाबाट आएको। म चाहिँ योभन्दा अगाडि टेकुमा चाहिँ आएको थिएन। जब मैले हाम्रो तामाङ दिदीबहिनीहरूमाथि आफ्नो जातिमाथि भएको हिंसाको विरुद्ध लड्दै गर्दाखेरि प्रहरी परिसरभित्र, टेकु प्रहरी परिसरभित्र निर्मम तरिकाले जुन के अरे महिलाहरूमाथि अत्याचार गर्यो, त्यो दृश्य देखेर मेरो एकदम रगत उम्लेर आयो र आज म यो आन्दोलनमा सहभागी भएको हुँ।
खास गरी त्यो आन्दोलनमा चाहिँ त्यसरी पुलिसले चाहिँ किन कुटेको हो, तपाईँहरूलाई केही सूचना छ?
अब म चाहिँ त्यतिखेर आएको थिएन। अब जहाँसम्म लाग्छ उनीहरूले चाहिँ पुलिसहरूले कुट्नुको मेन कारण चाहिँ यिनीहरूलाई यसरी कुटेर नै दबाएर नै यिनीहरूको के अरे यिनीहरूलाई चाहिँ तल पार्छु भन्ने एउटा मानसिकता हुन्छ नि, एउटा त्यो मानसिकताले चाहिँ उहाँहरूले कुटेको हो भन्ने लाग्छ मलाई चाहिँ।
मानसिकताको कुरा गर्दै गर्दा अब आज त्यो मानसिकताको विरुद्ध चाहिँ तपाईँहरू यसरी आन्दोलनमा आउनु भएको छ।
हजुर।
तर तपाईँहरू त फेरि आज एक दिन यस्तो धेरै आन्दोलनमा आउनुहुन्छ, फेरि सेलाउनुहुन्छ, तपाईँहरू चुप लागेर बस्नुहुन्छ नि त। त्यसो त त्यो मानसिकता भत्किन्छ त फेरि।
होइन, होइन।
त्यस्तो कुरा त आउँछ नि।
होइन, हामी चाहिँ जबसम्म के अरे हाम्रो यो जुन हाम्रो यो हामीप्रति गरेको यो विभेद छ नि, विभेदकारी नीति जहिलेसम्म रहिरहन्छ, त्यहिलेसम्म हामी यो सडक तताउन हामी छोड्दैनौँ।
मेरो नाम शिला तामाङ, म झापाबाट। म यो हाम्रो तामाङ जाति, जनजाति, आदिवासी जनजाति, मगर, तामाङ र के अरे मुस्लिम समुदायलाई चाहिँ यो भगवती पाण्डे भन्ने एउटा जन्तुले, होइन, हाम्रो तामाङहरूको पहिचान, एउटा तामाङहरूको जात जातिको एउटा इज्जतमाथि ठेस पुर्‍याएको र हाम्रो तामाङहरू दाजुभाइ दाजु बहिनीको बिहा हुन्छ भन्ने सन्दर्भले आज यो यत्रो के अरे लफडा भएको कारणले गर्दा म पनि एउटा तामाङको छोरी, म तामाङनीलाई पनि एउटा दुख्नुपर्छ, म एउटा जनजातिको छोरी दुख्नुपर्छ। यो भगवती पाण्डेलाई हामीले कुनै एङ्गलमा पनि यसलाई छोड्नु हुँदैन, यसलाई पुराभन्दा कारवाही गर्नुपर्छ भन्ने सन्दर्भले, होइन, म यो के अरे काठमाडौँमा यसमा सहभागी हुन आइपुगेको। मलाई पनि किन चित्त दुख्छ। हाम्रो चेलीमाइतीको बिहा हुँदैन, हाम्रो तामाङ जातिमा चाहिँ बिहा हुन्छ, तर कुटुम्बेरीसँग बिहा हुन्छ, हाम्रो स्वागेसँग हुँदैन। हाम्रो स्वागे भनेको तिनजना, पाँचजना, छजनासँगको हुन्छ। जस्तै म ग्लानको छोरी हो, लो ग्लान घिसिङ हाम्रो बिहा हुँदैन। गोलेको दोङ, तिदुङ, होइन, गोले, बलसँग बिहा हुँदैन। त्यस कारणले तर हाम्रो के अरे हाम्रो उसमा चाहिँ बिहा हुन्छ, कुटुम्बसँग बिहा हुन्छ। फुपू चेला, मामा चेला भनेको, मामा भनेको एउटा गोलेको, गोले मेरो मामा, हेर्नुहोस् है, म मेरै उदाहरण छु। म ग्लानको छोरी, ग्लान र गोले त कुटुम्बेरी भएर गोलेको छोरी गलानलाई दियो नि त, त्यस कारण कुटुम्बेरी हो हाम्रो।
तपाईँहरूको फुपू चेला, मामा चेला भनेको चाहिँ कुटुम्ब होइन?
कुटुम्ब हो हाम्रो, त्यो स्वागे होइन हाम्रो। हाम्रो के अरे एउटै उयो होइन के, दाजुभाइ होइन हाम्रो, के भन्छ।
अनि अहिले त अब अदालतले पनि छोडिसकेको छ, पक्राउ गर्नु पर्दैन भनेको छ, अब माफी पनि मागिसकेको छ, फेरि पनि आन्दोलन चाहिँ किन त?
होइन, त्यो त यो सरकारको पनि उयो हो नि, कमी कमजोरी हो नि। हामी आदिवासी जनजातिमाथि चाहिँ अन्याय, अपराध, अत्याचार गरेको हो नि त। हिजो हाम्रो चेलीबेटीहरूलाई त्यहाँ निर्मल अत्याचारको कुटपिट गरेको छ। हामीलाई पनि दुख्छ नि, हामी पनि एउटा चेलीबेटी हौँ। हाम्रो दाजुभाइको कसरी बिहा हुन्छ, कसरी अपराधी हुन्छौँ हामी? त्यो कुनै एङ्गलमा पनि हाम्रो त्यस्तो बिहा पनि हुँदैन। किन यसरी भन्यो? हामीमाथि किन अन्याय अत्याचार, हामीलाई कसरी अपराधी भन्यो? त्यसो भए हामी आदिवासी जनजाति तामाङ जातिहरूले एउटा के दाजुभाइको बिहा हुन्छ भने हामी अपराधी हुने, सबैलाई कारवाही गरोस् न त यो राज्यले। यो राज्यले सबै हामी तामाङ जातिलाई, आदिवासी जनजातिहरूलाई कारवाही गर्नुपर्छ। हामीलाई अपराधीलाई त काठ घरमा हाल्नुपर्छ नि त।
शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा 81 लट्ठी प्रहार किन गर्यो? पुलिस प्रशासन पनि यो देशको नागरिक होइन र? दया छैन, माया छैन? दया गर्नुपर्छ, माया गर्नुपर्छ। यो देशका शासन सत्ता उनीहरूको मात्रै हो के? हाम्रो मङ्गोल जनजातिको चाहिँ होइन? केटा मान्छेले मात्रै पिटेको भए एउटा हुन्थ्यो, महिलामाथि त्यस्तो भन्नै नहुने अङ्गतिर चाहिँ लट्ठीले घोच्ने, यो कहाँको शासन हो? यो कहाँको कानुन हो? यसलाई कडाभन्दा कडा कारबाही यसलाई हुनैपर्छ। हेर्नुहोस्,
तर नभयो भने के गर्ने?
नभयो भने के गर्ने त?
अब भएन भने के गर्ने?
अहिले त उहाँलाई बाहिर छ, उहाँ त बाहिर हिँडिराख्नु भएको छ पुलिस।
हाम्रो सदाको लागि त्यही यस्तै आन्दोलन हाम्रो जारी हुन्छ। यो त मङ्गोल, यो त राई, लिम्बू, तामाङ, गुरुङ 100मा एक पनि छैन। यो त हाम्रो जे भने त्यही सत्ता हामी यहाँ पल्टाएर छाड्छु, हामी एक हुन्छु। सुतेको बाघले उठाउने काम कसले गर्यो? हामी त्यो काम अब हामी गरेरै छाड्छु।
कसले गर्यो भन्नुहोस् त,
कसले गर्यो? यो राज्यले गर्यो, पुलिस प्रशासनले गर्यो, नेता पुलिस गुन्डा तिनटाले चलाएको यो देश होइन त।
कसरी गर्यो, कसरी गर्यो,
यो देश तिनीहरूको मात्रै अधिकार हो, कसैको अधिकार होइन। सबैको अधिकार छ, सबैको सम्मान पाउनुपर्छ। यहाँ महिलामाथि भएको शोषण दमनलाई उनीहरूलाई कडाभन्दा कडा सजाय दिनैपर्छ, होइन भने आन्दोलन के हुन्छ भन्ने कुरा सबै हाम्रो नेताज्यूहरूले चाहिँ अघि भन्नुभएको छ।
त्यहाँ
त्योबाट चाहिँ हाम्रो सुरु हुन्छ।
त्यो सुन्नु न, त्यो आन्दोलनमा चाहिँ सबैभन्दा दिदी बहिनीहरूलाई चाहिँ एकदमै चरम यातना दिएको पाइयो होइन।
हजुर, धेरै चित्त दुखाइ हाम्रो त्यो।
त्यो दिदीबहिनीलाई चाहिँ खास गरी त्यसरी चाहिँ किन चाहिँ त्यसरी चाहिँ चरम यातना दिइएको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म लाग्छ बल प्रयोग गर्यो।
किन
यसरी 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 नै शान्तिपूर्ण आन्दोलन उनीहरूको माग के हो त्यो त? त्यो हाम्रो जातिको माथि चाहिँ दिदी भाइ बहिनी बिहे गर्दाखेरि चाहिँ जन्मिएको बच्चा के हुन्छ भनेको, त्यो के भनेको, त्यो के हुन्छ? त्यो अपराधी एक करोड जन्मिन्छ हाम्रो जनजाति, हाम्रो तामाङको छोराछोरी त्यस्तै हो। त्यसले भ्रष्टाचार गरेको यो देश होइन नि, भ्रष्टाचार गरेको हाम्रो जनजातिले हो। कसले गर्यो त्यो जनजातिले?
कसले गर्यो भ्रष्टाचार,
कसले गर्यो त्यो जनजातिले? कुन राज्यले गर्यो? कुन शोषणले दमनले गर्यो त्यो? हामीले बुझेको छौँ। हामीले हेर त, हामीले बुझेको छौँ, हामीले बुझेको छ।
के बुझ्नु भएको छ भन्नु न, के बुझ्नु भएको छ?
पुलिस, नेता, गुन्डा तिनटाले चलाएको देश हो। यसलाई कसरी तालाउनु पर्छ भने अब जनता एकजुट भएर चाहिँ हामी उठ्नेछौँ, जाग्नेछौँ। हाम्रो महिलामाथि भएको शोषण दमन मेन कुरो चित्त दुखाइ हाम्रो त्यो छ।
कारवाही भएन भने तपाईँहरू
कारवाही भएन भने यत्तिकै हो, हामी त मर्न पनि तयार छौँ, हामी त रोडमै सुत्छौँ। जनजाति हो, हामी तामाङ हो।
चुरी शिव सङ्गमन शिव गदेदा लसो फ्याफुल्ला अझ श्याम कुमार लामा नुवाकोट क्याम्प घबला। चुजु झन्डै शीतल पाण्डेको जुन छ त्यो अहिले एकदम चर्चामा। वास्तवमा यो अहिले यस्तो प्रभावित गर्न खोजिरहेछ कि मैले बुझ्दाखेरि अहिले हाम्रो दिदीबहिनी सबै भन्छ नि त्यो के अरे फुपू चेलाको त्यो कुरै होइन, उसले त सिधा भन्छ हाड नाच, यो त प्रभावित गरेर हामी त्यसको डेफिनेसन दिइरहेछौँ क्या, के अरे यो फुपू चेलाको हुन्छ मामुको हुन्छ त्यो कुरै होइन। खास वास्तवमा हामीले बुझेको डाइरेक्ट हाड नाता हो। हाम्रो यो कार्यक्रमलाई नै अहिले बिथोलिरहेको जस्तो मलाई लाग्छ। अन्यत्र हामी घुमिरहेछौँ कि हाड नाता उसले स्पष्ट भनेको छ, त्यो कुनै पनि होइन। पछिको इन्टरभ्यूहरूमा चाहिँ मामाको फुपूको कुराहरू निकालेछ, उसले कुरा सुनाउनलाई उसले हाड नाताकै कुरा गरेछ।
सुरुमा चाहिँ दाजुभाइको
यो हाम्रो आन्दोलन यसले प्रभावित गर्न खोजिरहेछ क्या, यो उल्टोतिर हामी गइरहेछौँ। उसले दिएको जुन अभिव्यक्ति छ यो त सामान्य होइन, एउटा अधिवक्ता जस्तोले अभिव्यक्ति गरेपछि यो कानुन सम्मत कुरा गर्नुपर्छ। जस्तै हामीले अहिले कुनै पनि यहाँ एक ठाउँमा हामीले सार्वजनिक ठाउँमा कुनै त्रुटि गर्नुहोस् न, सार्वजनिक मुद्दा लाग्छ, कम्ती पनि 25 दिन त बस्नुपर्छ होला नि। यो पनि जातिकै आधारमा चाहिँ भयो कि एक दिनमै छोड्ने, खोइ त कारबाही, खोइ त अनुसन्धान। हामीले चाहेको कारबाही हो, अनुसन्धान हो। हामीले कसैले लालछाना होला कोही, हजुर
किन कारबाही भएन जस्तो लाग्छ तपाईँलाई?
यो नै हो हाम्रो जनजातिले थिचोमिचो नै हो, यो त चेपेको हेपेकै हो। हामीले हामी सबैले यथार्थ छ, अहिले सामाजिक सञ्जाल पनि छ, हामीले देखिरहेछौँ छोरी मान्छेलाई कसरी निर्मम रूपमा चाहिँ कुटपिट गरिएको छ, गोप्य अङ्गमा लट्ठीले घोचिएको छ होइन। यो राज्यले हेर्नुपर्छ कि पर्दैन?
त्यो चाहिँ किन गरेको होला?
मूलवासी
त्यो चाहिँ त्यसरी पुलिसले जुन कुट्यो नि, त्यो चाहिँ खास किन त्यसरी कुटेको होला?
अब यो धेरै कुरा लामो छ, यसमा त एकता त हामी आदिवासी जनजातिहरू यहाँको मूलवासीहरू एउटा हाम्रो राज्यको संयन्त्रमा हामी समावेशी छैनौँ, सबै यिनीहरूको हाबी नै छ। तसर्थ हामीमाथि आदिवासीमा यो कारणले, सर्टकटमा भन्छु, यो कारणले चाहिँ हामीमाथि दमन भएको हो, हामीसँग समावेशी छैन।
मेरो नाम युवराज लामा, म चाहिँ विद्यार्थी तामाङ घिदुङको प्रदेश अध्यक्ष।
किन यो आन्दोलन गर्न आउनु भएको तपाईँहरू?
यो चाहिँ अस्ति 7 गते प्रसारण भएको भगवती पाण्डेले एउटा चिया गफ एउटा कार्यक्रममा तामाङ जाति र मगर जातिलाई जुन किसिमले सांस्कृतिक विचलन अथवा सांस्कृतिक विकृतिको रूपमा जुन एउटा अभिव्यक्ति दिनुभयो, जुन निन्दनीय थियो, जुन सत्य पनि थिएन, निन्दनीय पनि थियो। किनभने भगवती पाण्डे एउटा वकिल, वकालत गर्ने मान्छे जसले कुनै पनि विषयमा बोल्दाखेरि, कुनै पनि मुद्दाको बारेमा लड्नु पर्दाखेरि उसले त्यो केसको जरासम्म पुगेर एउटा वकालत गर्छ, बहस गर्छ भने हाम्रो तामाङ समुदाय र मगर समुदायको बिचमा उसले मगर समुदाय र तामाङ समुदायको बिचमा बारेमा बोल्दाखेरि उसले सायद जरासम्म पुगेरै बोल्नु भएको होला होइन। त्यसले उहाँले त्यही भएर उहाँले त्यो कहाँ चाहिँ पढेर कहाँ चाहिँ कुन चाहिँ जरासम्म पुगेर चाहिँ थाहा पाउनुभयो तामाङ समुदायभित्र मगर समुदायभित्र दिदीबहिनी दाजुभाइ बिचमा विवाह हुन्छ भन्ने कुरा कुन चाहिँ अब जरासम्म पुगेर थाहा पाउनुभयो? उहाँले पढ्नुभएको किताब, उहाँले लिनुभएको ज्ञानको सोर्स गलत थियो कि होइन? त्यो विषयमा हामीले उहाँलाई गलत बोल्नुभयो, तपाईँले यो विषयमा माफी माग्नुपर्छ भनेर चाहिँ उहाँलाई एउटा शान्तिपूर्ण तरिकाले भेट्न जाँदा पनि उहाँले कुनै पनि मैले गलत बोलेकै छैन, मैले गलत भनेकै छैन, तपाईँहरूको बिचमा यो हुन्छ भन्ने जुन किसिमको अठोट लिएर गर्वको साथ हाम्रो चाहिँ तामाङ जाति र मगर समुदायमाथि चाहिँ बेइज्जती गर्ने तरिकाले उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो निन्दनीय थियो। यसको लागि हामीले बारम्बार उहाँलाई रिक्वेस्ट गर्दा पनि उहाँले मान्नु भएन। पछि
जस्तो उहाँको त सिधा शब्द छ नि त, यदि चाहिँ मेरो अभिव्यक्तिको कारणले कसैलाई चोट पुग्न गएको भए, कुनै समुदायलाई चोट पुग्न गएको भए म माफी माग्छु भनेर माफी मागिसक्नु भएको छ,
कहाँ माग्नुभयो, कहाँ
लेखेर माग्नु भएको छ,
लेखेर पनि माफी मागिसक्नु भएको छ।
उहाँको फेसबुक स्ट्याटस
यसमा तपाईँहरू विद्यार्थीले चाहिँ कसरी हेरिराख्नु भएको छ त्यसलाई?
होइन, उहाँको स्ट्याटस हामीले पनि हेरेका छौँ। त्यो स्ट्याटसमा कुनै पनि
कहाँ स्ट्याटस मात्र कपीमा लेखेर माग्नु भएको छ नि,
उहाँको स्ट्याटस, उहाँको शब्द, कपीको शब्दहरू हामीले लेखेका छौँ, देखेका छौँ, उहाँले लेख्नु भएको छ, देखेका छौँ हामीले पनि हो।
विज्ञप्ति पनि जारी गर्नुभएको छ।
अनि माफी नदिनु,
उहाँको नै उहाँको माफीमा कुनै पनि उसमा उहाँमा एउटा चोट पुगेर साँच्चीकै उहाँलाई फिल भएर मैले गल्ती नै बोलेँ है भन्ने पाराले उहाँले कुनै पनि ठाउँमा त्यो शब्द भेटिएको छैन। तपाईँले फेसबुक स्ट्याटसमा हेर्न सक्नुहुन्छ, उहाँले लेखेको एउटा कपीमा पनि हेर्न सक्नुहुन्छ। उहाँलाई कुनै पनि चाहिँ त्यो पत्रमा उहाँलाई साँच्चीकै मैले चाहिँ गल्ती बोलेँ है, तामाङ समुदाय र मगर समुदायमाथि साँच्चीकै गलत बोलेँ, उहाँको संस्कार वैवाहिक संस्कारमाथि मैले गलत बोलेँ भन्ने शब्दमा कुनै पनि शब्दमा देखिएको छैन। त्यही भएर
अब जस्तो अब तपाईँहरू त विद्यार्थी मान्छे होइन, विद्यार्थी हुनुहुन्छ तपाईँहरू, अब कानुनी राज्यलाई चाहिँ मान्नुहुन्छ नि त तपाईँहरूले, तर कानुनले चाहिँ अहिले के भनिरहेछ भने त अदालतले चाहिँ पक्राउ हिरासतमा राख्नु नपर्ने अनि त्यसपछि जो प्रमाण नष्ट नगर्न नसक्ने भएकोले रिहा गर्न ठिक छ, गर्न पाए देखिँदैन भनेर चाहिँ छोडिसके अवस्था छ नि त।
राखिराख्नु आवश्यकता देखिँदैन,
तर यसमा फेरि आन्दोलन गर्नुको त तुक हुँदैन नि त फेरि।
अनि कानुन त मान्नु पर्यो होला नि त।
कानुन पनि तपाईँ यस्तो कानुनमा पनि उहाँलाई अस्ति उपस्थित पक्राउ पनि गरेको थिएन। त्यतिखेर अस्ति 17 गते उहाँको पेचकी रहेछ यहाँ, मतलब मुद्दा त्यही दिन रहेछ, त्यही दिन उहाँलाई पक्रेको पनि थिएन, उहाँ पुलिसबाट बुझाउनु पर्ने भएकोले त्यहाँ उपस्थित मात्र भएको रहेछ, बुझ्नुभयो नि। त्यत्रो दिन हामीले प्रहरी प्रशासनलाई पनि पक्राउ गर्नुहोस् है, उहाँलाई पक्राउ गर्नुहोस् भनेर पक्राउ पुर्जी पनि जारी भइसक्दा पनि पक्राउ नगरेको अवस्थामा हामीले 17 गते जुन अब शान्तिपूर्ण तरिकाले उहाँलाई पक्राउ गरोस् भनेर दहपूर्ण शान्तिपूर्ण आन्दोलन पनि गरेको तपाईँहरूले देख्नुभएको होला होइन। हामी कानुनलाई पनि मान्छौँ, तर कानुन के भयो भन्दाखेरि हामी माथिको कानुन भन्दा नि उहाँलाई चाहिँ संरक्षण गर्ने खालको अस्ति पनि फैसला भयो, या कोही एउटा व्यक्तिको जिम्मा लिएर उहाँलाई छुटाउनु भयो
तर तपाईँहरूको के आरोप छ भने तपाईँहरू दुई तिनजनाले मात्र आन्दोलन गर्नुहुन्छ, थोरै मान्छे आएर यो थोरै मान्छेको मात्र हो, थोरै मान्छेले मात्र चित्त दुखेको छ, समग्र तामाङहरूलाई दुखेको छैन, तपाईँहरूले भाइरल गर्नु खोजेको भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ नि त होइन, तपाईँ देख्नुभयो होला नि त त्यो कुरा।
होइन। त्यो चाहिँ के हो भने एउटा नस्लीय सोच भएका मान्छेहरूले बोल्ने शब्द हो। तपाईँ हामीलाई हाम्रो चाहिँ तामाङ समुदाय या मगर समुदाय या एउटा यो जात, यो यसले तामाङले के गर्न सक्छन् र यो त मगरले के गर्न सक्छन् र भन्ने जुन नस्लीय सोच भएको व्यक्तिहरूले बोलेको भाषा हो त्यो होइन। त्यसलाई समग्र सबैले भनेका हुन् भन्ने चाहिँ होइन, नमान्नु। एक दुईजना हुन्छ त्यस्तो मान्छेहरू, केही नमुनाहरू हुन्छ, त्यसलाई चाहिँ एउटा आधिकारिक नमान्नु होला। यो एउटा
त्यसो भए अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्नुहुन्छ?
तपाईँहरू विद्यार्थीले के गर्ने अब?
अब विद्यार्थी भन्दा नि अब यो तामाङ सोसाइटी पुरै समाज सबै लागेको छ, मगर समुदाय पुरै लागेको छ। यसको एउटै मात्र माग के छ भने भगवती पाण्डेलाई कानुनी कठघरामा उभ्याएर कानुनी प्रक्रियाबाट कारवाही गरियोस् भन्ने।
अनि त्यो तपाईँहरूले कानुनी प्रक्रियामा जाँदाखेरि शान्तिपूर्ण आन्दोलन गर्दाखेरि जुन साउन 17 गते जुन खालको दमन भयो नि दिदीबहिनीमाथि, तपाईँले देख्नुभयो कि देख्नु भएन होइन?
हजुर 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 हामी थियौँ त्यहाँ, हजुर हो, हामी नै थियौँ त्यहाँ।
हामीले मिडियाबाट देख्यौँ। अनि त्यसरी जुन दमन गरियो नि त, त्यसो भने त तपाईँहरूले आन्दोलन गर्दाखेरि, शान्तिपूर्ण आन्दोलन गर्दाखेरि त्यसरी गर्दो रहेछ नि त।
हो, त्यो दमन विरुद्धको पनि आजको आन्दोलन हो कि। अस्ति 17 गतेको एउटा शान्तिपूर्ण आन्दोलन थियो, भगवती पाण्डेलाई पक्राउ गरेर कानुन कठघरामा उभ्याओस् भनेर एउटा शान्तिपूर्ण आन्दोलन थियो। त्यो आन्दोलनमा प्रहरीको दमनको विरुद्धमा चाहिँ आजको पनि आन्दोलन हो कि। आजको तपाईँले देख्नुभयो, यति धेरै जनमासहरू देख्नुभयो होइन, सबै मान्छेहरू तपाईँले देख्नु पनि भयो कति छन्, कतिजना थिए होइन। त्यो पनि यो आजको प्रोग्राम पनि, यो आजको आन्दोलन पनि के थियो भने एउटा प्रहरी दमन विरुद्धको पनि आन्दोलन थियो कि।
अब चाहिँ के गर्ने तपाईँहरूको अन्तिममा?
हाम्रो एउटै मात्र माग छ, एउटै मात्र माग हो, भगवती पाण्डेलाई कानुन कारखानामा उभ्याएर कानुन कारवाही गरियोस् भन्ने मात्र हो, अरू केही छैन। तर यहाँ के देखिएको छ भने पुरै नेपाल बार एसोसिएसन पनि पुरै लागेका छन्। अस्ति चाहिँ भगवती पाण्डेकै पक्षमा वकालत गर्नलाई 25 जना नेपाल बार एसोसिएसनका चाहिँ वकिलहरू लागेको भन्ने कुरा पनि सुन्नमा आइरहेको छ।
हामीले के सोध्नुपर्छ भनेर त्यसरी चाहिँ जातै छुटाएर कुटेकै हो त्यो 100% फरक छैन। हेर्नुहोस्, यसमा कसैले दुविधा नगर्नुहोस्, नाक थेप्चे नै सोचेर नै पिटेको हो।
सबसे चित्त दुखाइ यो
होइन भने त्यो के भगवती पाण्डे कि के भन्ने त्यो खास हाम्रो त्यत्रो चाहिँ जनजातिको उसमा त्यसरी चाहिँ दाजु र बहिनी बिहा गर्छ भन्नेलाई चाहिँ सुरक्षा गर्ने, अनि यसो गर्नु भएन, यो हाम्रो जातमा एकदम नराम्रो भयो भनेर जानलाई त्यसरी कुट्ने, त्यो त जातै छुट्याएर पिटेको हो। यस कारणमा हाम्रो सबै तामाङ जनजातिहरू मङ्गोल, राई, लिम्बू यो सबैजना एक भएर यसलाई कारवाही गराउनै पर्छ। अब हामीले अब सोध्नु पनि पर्ने दिन पनि आयो। अब यसरी नै बस्यो भने हामी हजुर हजुर हजुर
त्यो भनेको के हो ठ्याक्कै भन्नुहोस् त। जस्तो तपाईँ लामा पनि हुनुहुन्छ, तपाईँले भन्न खोज्नु भएको के हो
मैले भन्न खोजेको अस्ति चाहिँ त्यसरी चाहिँ भगवती पाण्डेले त्यसरी उहाँलाई चाहिँ एकदम निलम्बन मात्रै होइन, उहाँलाई चाहिँ जेलै राख्नुपर्छ,
भनेपछि कस्तो कारवाही हुनु पर्यो उहाँलाई भन्न खोज्नु?
अस्ति चाहिँ 17 गते चाहिँ।
जेलै राख्नुपर्छ। हामीले भन्यो भने हामीलाई जेल राख्नुहोस्, हामी त्यस्तो अपराधी ऊ गरेर हामी बोल्न पनि जान्दैनौँ। हामी यो जनजाति बनाउँदा हामी सोझो छौँ होइन। अस्तिको हाम्रो ऊ कार्यक्रममा पनि हामी कति त्यस्तो एकदम चाहिँ एकदम रिसालु ढङ्गले हामीले त्यो कार्यक्रम गरे होइन, कस्तो एकदम हाँसिलो ढङ्गले हामीसँग हामी एउटा भित्र एकदम चाहिँ ऊ भएको मन एकदम भनौँ न शान्ति चाहने व्यक्ति हो हामी तामाङ जाति भनेको होइन। यस्तो चाहिँ शान्ति आन्दोलनमा शान्ति त्यो पनि कारवाही गर्नु मात्रै भनेको ठाउँमा एक्कासी आएर त्यसरी पिट्नु यो एकदम नराम्रो हो। यसमा तामाङ सबै जनजाति भने मङ्गोल सङ्गोल यो शेर्पा के जाति सबै जाति चाहिँ एक हुनुपर्छ। यसलाई कारवाही हुनुपर्छ, यसलाई दण्डित गराउनुपर्छ। त्यो दानबहादुर एसएसपी भन्ने त्यसले पनि एकदम अपराध नै गरेको हो। त्यसरी कुट्नु मान्छेले कुट्नु मिल्दै मिल्दैन होइन, त्यसले जातै छुट्याएर पिटेको, त्यसलाई पनि कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। हजुर।